सम्मान्य प्रधानमन्त्रीज्यूले गत वर्ष पनि यो प्रधानमन्त्री कार्यालय सहितका विषयमा जवाफ दिने क्रममा भन्नुभएको थियो, आगामी वर्ष सङ्घीय प्रतिनिधि सभामा निर्वाचित सदस्यले समन्वय गरेर बजेट तर्जुमा गर्ने परिपाटी बसाउन भूमिका खेल्नेछु। प्रधानमन्त्रीज्यूको आशय सकारात्मक लिएका थियौँ हामीले। यो वर्ष केही नयाँ थालनी गर्ने कोसिस पनि गर्नुभयो, तर उहाँका मातहतका विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूले सङ्घीय प्रतिनिधि सभाका सदस्यहरूले गर्नुभएका सिफारिसलाई रद्दीको टोकरीमा फ्याल्नुभयो। कैयौँ सिफारिसमा तोक लगाउनु भएको छ, तोक नक्कली छन्। सम्मान्य प्रधानमन्त्रीज्यूको जानकारीका लागि मन्त्रीका तोक नक्कली ठहरिए। उहाँहरूले कार्यक्रममा समावेश गर्न भन्नुभएको छ, ती समावेश भएका छैनन्। यो खालको मनपरीलाई, यो खालको स्वेच्छाचारितालाई, यो खालको आफ्नो हात जगन्नाथको स्थितिलाई सच्याउनुहुन्छ कि सच्याउनुहुन्न?